वडावासीहरूमा हार्दिक अनुरोध, घर आँगन तथा शौचालयहरू सधैँ सफा राखौं। भवन संहिताको पालना गरी भवन निर्माण गरौं। सार्वजनिक सम्पत्तिको संरक्षण गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। बालबालिकालाई जोखिमयुक्त काममा नलगाऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। आमा बच्चाको सुरक्षाका लागि बर्थिङ सेन्टरमा सुत्केरी गराउँ। स्वरोजगारी सृजना गरौं, समयमै कर तिरौं, जिम्मेवार नागरिकको परिचय दिउँ। हाम्रा सम्पदा र मौलिक पहिचानलाई संरक्षण गरौं, सभ्य, सुसंस्कृत र समृद्धिको लागि सबैले हातेमालो गरौं। लैङ्गिक हिंसाको अन्त्य गरौं। कुनै पनि व्यवसाय दर्ता गरेर सञ्चालन गरौं। आधुनिक कृषि प्रणाली अपनाई आत्मनिर्भर बनौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
तपाईँहरू आएको 3.5 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचा गर्नुभएको थियो, चुनावी एजेन्डाहरू पनि तपाईँहरूका थिए, गर्नुपर्ने धेरै रहेको छ। वडा नम्बर 1 मा भालुबाङ बजार, पुलचोक बजार पनि छ। अध्यक्षज्यू, अहिलेसम्म आइपुग्दा के कति कामहरू भएका छन् राम्रा वडावासीका लागि? प्रमुख दुई चारवटा कामहरू तपाईँहरूले गर्नुभएको जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुरको टिमलाई। यो हामी स्थानीय निकायको 79को गत हाम्रा एजेन्डाहरू र हामीले जनता सामुमा गरेका प्रतिबद्धताहरू र हामीले गरेका एकबद्धताहरू हाम्रो अवधिभर पुरा गर्ने बाचा गरेका थियौँ। तर कतिपय कुराहरू देशको परिस्थिति, देशको स्थितिले हामीले गरेका बाचाहरू गर्न सकिरहेका छैनौँ र हाम्रा वडामा एउटा वडा अध्यक्षको हैसियतले मैले गरेका प्रतिबद्धताको बारेमा 50% काम भएको झैँ मैले लागेको छ। र हाम्रो राप्ती गाउँपालिकाको वडा नम्बर 1 जनघनत्व, बजारीकरण र यहाँ अव्यवस्थित जग्गाहरू बढी छन् र यसको लगभग वडाबाट गर्ने क्रियाकलापको बारेमा टुङ्गिसकेको छ। अब यो माथिल्लो निकायबाट गर्ने कामहरू बाँकी छन्। जनताले चासोका विषय राखेका छन्। करोडौँ पैसा लगाएर अव्यवस्थित जग्गाहरूमा घर बनाएर बस्नु भएको छ, बजार व्यवसाय गरेर बस्नु भएको छ, होटल व्यवसाय गरेर बस्नु भएको छ, विभिन्न आफ्ना आफ्ना केही व्यवसाय गरेर बस्नु भएको छ। र उहाँहरू हामी केही पाउँछौँ कि भन्ने र सरकारले केही गर्छ कि भन्ने बारेमा उहाँहरू उत्सुक हुनुहुन्छ। र मैले मेरो पालामा गरेका जुन बाटाहरू, जुन बाटाघाटाहरू थिए, खानेपानी, ढल निकास जस्ता कामहरू चाहिँ लगभग 50% भएको मैले महसुस गरेको छु।
50% मात्रै किन भयो? आधा मात्रै गर्न सक्नुभयो अध्यक्षज्यू, पुरा किन हुन सकेनन् त? के कारणले गर्दा? यसो जानकारी गराइदिनुहोस् न।
यो यसमा विविध कारण छन्। हाम्रो पनि केही अझ आदि बाँकी छ। सायद अन्तिममा सबै गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ।
अध्यक्षज्यू, तपाईँहरूले गर्नुपर्ने शिक्षा, स्वास्थ्य, कृषि, सडक पूर्वाधारका कुराहरू होइन, युवा खेलकुदका, त्यसै गरेर पर्यटनीय स्थलको प्रवर्धन, प्रचार प्रसार, व्यवस्थापनका कुराहरू होइन, धार्मिक पर्यटकीय क्षेत्रको बारेमा युवाका लागि धेरै गर्नुपर्छ। हजुरलाई थाहा छ, शान्ति सुरक्षा अमन चयन सबै गर्नुपर्छ, व्यापारीको हकहितका लागि पनि केही गर्नुपर्छ। र यो वडामा भालुबाङ बजार, पुलचोक बजार पनि रहेको छ, फोहोर पनि धेरै निक्लिन्छ यहाँबाट, त्यो फोहोर व्यवस्थापन कसरी गर्ने, धेरै चुनौतीहरू रहेका छन्, धेरै काम गर्नुपर्ने तपाईँहरूको रहेको छ। के कति गर्न सक्नुभयो त यो 3.5 वर्षमा भन्ने कुरा?
हाम्रो विषय वस्तुमा जुन हजुरले प्रवेश गर्नुभयो, हाम्रो वास्तवमा राप्ती गाउँपालिकाको एउटा बजारीय क्षेत्र भएको हुनाले हामीलाई यो वडाको फोहोर व्यवस्थापन गर्न ठुलो चुनौती थियो र पनि हामीले बाधा बेबाधाको बावजुद पनि हामीहरूले मुख्य कुरो त एउटा सिङ्गो पालिकाको टिम, एउटा सिङ्गो कार्यपालिकाको टिम, सिङ्गो यहाँका नागरिक समाज, यहाँका सिङ्गो बौद्धिक र विभिन्न सङ्घ संस्थाका साथीहरूले यसबारेमा ठुलो चासो लिनुभयो र आज हामी फोहोर व्यवस्थापन गर्नको निम्ति हामी सफल भएका छौँ। सबैभन्दा पहिला त हाम्रो यो वडाको समस्या यही थियो र त्यो समस्या हल भयो। र हामी अहिले शिक्षाको बारेमा पनि हामीहरूले, स्वास्थ्यको बारेमा पनि हाम्रो टिमको विचार नै त्यही थियो कि शिक्षाबाट वञ्चित कोही पनि हुनु हुँदैन, स्वास्थ्यबाट वञ्चित कोही पनि हुनु हुँदैन भन्ने हामी जोरदार माग थियो। र हामीहरूले लगभग शिक्षामा पनि हामीहरूले राम्रै काम गरेका छौँ, स्वास्थ्यमा पनि राम्रै काम गरेका छौँ। हाम्रो कार्यपालिकामा टिमवर्क राम्रो छ र अहिले हामीहरूले एउटा भालुबाङ स्वास्थ्य चौकीलाई एउटा पदोन्नति गरेर हामीहरूले एउटा प्रादेशिक चाहिँ भालुबाङ हस्पिटलसम्म हामीले घोषणा गर्न सफल भयौँ। र हामीहरू अहिले जुन केही कुराहरू बाँकी छन् त्यो बाँकी कुराहरू हामीले चाहिँ काम गर्नुपर्छ र हामीहरू गर्छौँ भन्ने हामीले चाहिँ जनताले प्रतिबद्धता दिएका छौँ। अब हाम्रो लगभग 18-19 महिना बाँकी छ, हाम्रो एउटा बजेट हामीहरूले प्रस्तुत गर्न बाँकी छ। अब केही रहेका कुराहरू हामी त्यसैमा समेट्नेछौँ। र हाम्रो खास एक नम्बर वडा कृषि क्षेत्र पनि होइन, यो मानव जनघनत्व बढी भएको हुनाले यहाँ हाम्रो चाहिँ बजारीय क्षेत्र नै हो यो क्षेत्र। र यहाँ अलिकता राप्ती नदीकाले हामीलाई केही तटबन्धनहरू चाहिँ केही कटावहरू भइरहेको छ र हामीहरूले यहाँ यो विभिन्न केही तत्त्वहरू कारणले गर्दाखेरिमा सबै काम राम्रो गर्न पनि सकेका छैनौँ, सबै काम नराम्रो गर्न पनि सकेका छैनौँ। र यो राजनीतिक बाधा व्यवधाहरू र कतै असहयोग, कतै सहयोग, कतै अवरोध, कतै विरोध, यो स्वाभाविक कुरा हो। र पनि त्यसलाई नै हामीले त्यस बावजुद पनि हामीले अगाडि बढ्दै हामीले आफ्नो कार्य सञ्चालन गर्नको निम्ति
अध्यक्ष, तपाईँले सुरुमा जोड्नुभयो यहाँ भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ। अव्यवस्थित बसोबासीहरूले त अब अहिले नै जग्गामा करोडौँको घर बनाएर पनि बस्नु भएको छ भनेर भन्नुभयो होइन। कति सङ्ख्यामा हुनुहुन्छ? अब लाल पूर्जा वितरण भइरहेको छ, तपाईँलाई थाहा छ, गढुवा लमही नगरपालिकामा भइसक्यो होइन। अब नेपाल सरकारले सबै ठाउँमा दिने भन्ने कुरा छ। अब फेरि पुलचोकको जग्गाहरू धेरै वनको पनि रहेको छ, उहाँहरूले पाउने सम्भावनाहरू के रहन्छ, कस्तो रहन्छ, के छ?
यसबारेमा मैले केही थोरै चर्चा गर्न चाहेँ। अहिले हाम्रो छिमेकी स्थानीय पालिकाहरू गढुवाले पनि केही लाल पूर्जाहरू बाँडिसकेका छ, केही लमही नगरपालिकाले पनि बाँडिसकेका छ। हामी पनि आजै हुन्छ भन्न सकिन्न, हामी पनि बाँड्न तत्पर छौँ। र यसमा तीन फ्याकल्टी छ, एउटा दलित भूमिहीन सुकुम्बासी, एउटा नितान्त तीन पुस्ते सुकुम्बासी र अर्को अव्यवस्थित। हाम्रो लगभग अव्यवस्थित चाहिँ सबभन्दा बढी हाम्रो यो वडामा र हाम्रो 1045 जना हाम्रो लिस्टमा छ अव्यवस्थित र हाम्रो 46 जना हाम्रो सुकुम्बासी भूमिहीन, अर्को तपाईँको हाम्रो 7 जना चाहिँ हाम्रो चाहिँ दलित भूमिहीन सुकुम्बासीको हामीसँग रेकर्ड छ। र यो हामीहरूले यहाँबाट गर्ने उहाँहरूको बारेमा हामी सबैसँग सहकार्य गरेर यो भूमिहीन दलित सुकुम्बासीको बारेमा कुरो टुङ्गिसकेका छ, नाम आउट हुन मात्रै बाँकी छ। अब यो अव्यवस्थितको बारेमा त यसमा सरकारी निकाय र कानुनहरू बाजेको कारणले गर्दाखेरिमा त्यो माथि नै अवरोध भएको हो। तर हामी वडा वडा अब अवरोध छैन। हामीहरूले यसको बारेमा प्रक्रियागत रूपमा हामीहरूले सबै कुरा वडाले गर्ने कुरामा हामीले कन्जुसाइ नगरिकन हामीले सबै कुरा कागजात हामीले सबै पुऱ्याइसकेका छौँ। अब यो माथि गर्ने निकायहरू र कानुनसँग विवाद र अब केही अब नापीहरूसँग सहकार्य गरेर सायद अगाडि बढ्ने भन्ने कुरो पनि भइरहेछ। हामी धेरै विज्ञहरूसँग सल्लाह पनि गरेका छौँ, धेरै विज्ञहरूसँग सल्लाह पनि लिइसकेका छौँ। र यो अव्यवस्थितको बारेमा यो सरकारकै ग्यारेन्टी पनि हुँदैन, यो गर्ने सरकारले हो। तर वडा स्थानीय निकायबाट हामीले कन्जुसाइ गरेका छैनौँ, हामीले सबै कुरा प्रक्रिया मिलाएको छौँ। यसको बारेमा हाम्रा एक नम्बर वडावासीहरू जुन करोडौँ रुपियाँ लगाएर घर बास बनाएर बस्नुभएको छ, आवास बनाएर बस्नुभएको छ, उहाँहरू पनि सोध्न आउनुहुन्छ हामीलाई, तपाईँहरूले के काम गर्नुभयो, कस्तो गर्नुभयो, हाम्रो कागजपत्र पुगे कि पुगेनन् भन्ने मलाई भन्दा पनि झन् उहाँहरूले चासो छ। र पक्का पनि हाम्रै पालामा हाम्रै अवधिमा अव्यवस्थित जग्गाको बारेमा सायद लाल पूर्जा पाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
अध्यक्षज्यू, वडाको प्रमुख काम भनेको सेवा प्रवाह हजुरलाई थाहा छ होइन? कस्ता खालका सेवाहरू तपाईँहरूले अहिले वडावासीलाई दिइराख्नु भएको छ र कस्ता सिफारिस ल्याउनको लागि, घटना दर्ताको लागि अहिले बढी आइरहेको अवस्था हो हाम्रो वडामा?
हाम्रो वडा वास्तविक वडा भनेको स्थानीय सरकारको सुरुको निकाय हो। हामी सेवा प्रदायक हौँ र हामी वडा अध्यक्षले ठुल्ठुला विकास गर्छौँ भनेर हामीले त्यो शब्द पनि बोल्न पनि हुँदैन। र वडा अध्यक्षहरूले विकास गर्ने सक्दो गर्ने पनि हो, तर हामी त के हो भने चाहिँ जनताको समयलाई खेर नफालिकन जनताका साना साना तिना कुराहरू, वडासँग बाध्यका कुराहरू र वडासँग पाउनुपर्ने उहाँहरू सेवा प्रदायकका सम्पूर्ण घटनाहरू हाम्रो मुख्य मूल प्रवाह नै त्यही हो। तर हामीहरूले जनताको लागि म वडा अध्यक्षको हैसियतले म आफ्नो काम गर्नु पर्यो र आफ्नो केही काम विषय जानु पर्यो भने मैले यो वडालाई एक घन्टा पनि मैले चाहिँ सेवा गराएर हामीहरूले दुःख देख्दैका छैनौँ। यदि म गइहालेँ पनि मैले चाहिँ अर्को सदस्यलाई मैले कार्यभार दिएर जान्छु।
कस्ता खालका मागहरू वडावासीहरूका रहेका छन्, कस्ता माग लिएर आउनुहुन्छ, त्यस्तो माग आयो भनेपछि कसरी सम्बोधन हुन्छन् त अध्यक्षज्यू ती जनताका मागहरू?
जनताका माग त असम्भव मागहरू पनि हुन्छन्। कतिपय कुराहरू जनताले सबै कुरा बुझ्या हुन्नन्, सबै कुरा बुझ्या हुन्छन् भन्ने पनि छैन। कतिपय कुराहरू असङ्गत माग पनि हुन सक्छन् र जनताले नागरिक समाजले पाउनुपर्ने र नागरिकले पाउनुपर्ने स्थानीय सरकारबाट वडा सरकारबाट पाउने सेवा सुविधाहरू चाहिँ उहाँहरू सबभन्दा बढी उहाँहरूको माग हुन्छ। र विकास निर्माणका कामहरू त उहाँहरूले माग्ने अधिकार नै हो। कतिपय कुराहरू उहाँको माग पुरा भएको पनि छ, कतिपय कुराहरू माग गर्न सकिन्न। अब यो परिस्थिति, यो देशको चाहिँ क्र्यासले गर्दाखेरिमा अहिले वडामा बजेट पनि घट्दै घट्दै आइरहेको छ। हामीले लगभग अहिले 50% बजेट घटेर आएको छ र जनताको
गाउँपालिकाले तपाईँहरूलाई अहिले दिएको पैसा होइन, कार्यालय सञ्चालन खर्च विकासका लागि भनेर कति त बजेट कति विनियोजन गर्यो एक नम्बर वडाको लागि?
हाम्रो एक नम्बर वडाको लागि बजेट हामी आफै विनियोजन गरेको, हामीहरूले प्रत्येक वडालाई 50-50 लाख रुपियाँ हामीले गाउँपालिकाबाट बजेट विनियोजन भएको थियो। यसमा हाम्रो एक नम्बर वडाको भौगोलिक बनावट पनि अलि नमिलेको र यहाँ भेगीय प्रभाव पनि, ठाउँ विशेष प्रभाव पनि, जातीय विशेष प्रभाव पनि भएको कारणले गर्दाखेरिमा सबैलाई सम्बोधन गर्न सकेको छैन। तर मोटामोटी सबैलाई चाहिँ हामीले समेट्ने कोसिस गरेको छौँ। र
अध्यक्षज्यू, अब टोल विकास संस्था समिति, त्यसै गरेर क्लब सञ्जाल समूहहरू धेरै हुनुहुन्छ होला हाम्रो वडामा होइन, हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई गर्ने सहयोग र तपाईँहरूले उहाँहरूलाई दिने प्राविधिक लगायत अन्य सहयोगका खास के कस्ता रहन्छन्?
हामीसँग विभिन्न सङ्घ संस्थाहरू छन्। हामी सङ्घ संस्था र हामी वडा सरकार, हामी एक आपसका सहयोगी हौँ, सहयोगी योद्धा हौँ र मैले उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ। र उहाँ एउटा संस्था हाँक्ने व्यक्तित्व पनि एउटा बौद्धिक व्यक्तित्व नै हुनुहुन्छ। वडाको परिस्थिति, वडाको स्थिति उहाँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। उहाँहरूले त्यो मूल्याङ्कन गरेर ऊ घाँटे र हड्डी निल्ने भन्ने जस्तो उखान गर्थे र हामी त्यस्तै गरेका छौँ। हामी एक आपसमा सहकार्य गरेर सहयोगिता गरेर हामी अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यू, प्रदेश र सङ्घका योजनाहरू पनि केही रहेका छन् यो आर्थिक वर्षमा हाम्रो यस वडामा?
हाम्रो 1 नम्बर वडामा प्रदेशको बजेट सबैभन्दा बढी प्रदेशको बजेट परेको छ र सङ्घको बजेट पनि परेको छ हाम्रो वडामा।
हजुर
हाम्रो वडामा सबैभन्दा बढी सङ्घको बजेट र प्रदेशको बजेट हाम्रो वडामा परेको छ।
हजुर
अब त्यो कार्यान्वयनको निम्ति अब हामी लागि परेका छौँ। अब बजेटको अख्तियारी पनि लगभग आइसक्यो भन्ने कुरो सुन्नमा आएको छ।
हजुर।
हामीहरूले विभिन्न निकायबाट विभिन्न क्षेत्रबाट परेका बजेटहरूलाई स्थानीय वडावासीहरूलाई र स्थानीय टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई तपाईँहरूले आएको वडाको बासीमा पैसोको बारेमा तपाईँहरू आएको छ, तपाईँहरू एकदम नरिजाउनुहोस्। उपभोक्ता समिति गठन गर्ने, कुन कुन निकायले कहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, अब हामी लागि पर्नुपर्छ भनेर मैले टोल विकासका संस्थाहरूले बैठक राखेर सबैले जानकारी गराएको छु। उहाँहरूले सबैलाई मैले एक लिस्ट दिइसकेको छु उहाँहरूलाई र उहाँहरू आफ्नो टोलको विकासको निम्ति उहाँहरू एकदम उहाँहरू एकैबद्ध हुनुहुन्छ, उहाँहरू आतुर हुनुहुन्छ। अब नेपालीको अब हिन्दू अब यो चाडपर्व सुरु हुँदैछ र बजेट पनि अहिले अख्तियार पनि आइसक्यो भन्ने कुरो छ। र यो अब यो हामी लगभग केही कुराहरू हामीले केही कुराहरू त दसैँ तिहार अगाडि नै हामीले गर्ने सोचमा छौँ र अब दसैँ तिहारपछि लगतै हामी चाहिँ अब प्रदेशको बजेट र सङ्घको बजेट कार्यान्वयनमा हामी लागि पर्नेछौँ।
अन्तमा यो भनिदिनुहोस्, यो वडालाई नमुना वडा, समृद्ध वडा बनाउनको लागि, सबै वडावासीलाई सुखी खुसी बनाउनको लागि के गर्नुपर्छ होइन? चौतर्फी विकास हुनको लागि कसको कसको सहयोग आवश्यक हुन्छ, के मान्नु भएको छ अध्यक्षज्यू?
अब यो वडावासीको नागरिकको निम्ति, समृद्धको निम्ति र वडावासी सुखीको निम्ति हामीहरू त एउटा वडाध्यक्षको हैसियतले हामीले गर्ने सबभन्दा पहिला सेवा प्रदायक नै हो। हाम्रो सबभन्दा मुख्य भूमिका त्यसैमा चाहिँ पर्छ। र अर्को कुरो यहाँको जनतालाई सुखी र खुसी, जनताको भावनात्मकलाई बुझ्नको लागि त एउटा सबै कुरा सेवा सुविधा र विकासका कुराहरू हुन् र हरेक कुरा न्यायोचित ढङ्गबाट कार्यान्वयन गर्ने, वितरण गर्ने वितरणमुखी र सक्दो हाम्रो वडावासीहरूलाई, वडाका जनताहरूले सोचेका कुराहरू उहाँहरूको भावनात्मक र उहाँहरूको सरसल्लाह लिएर हामी अगाडि बढ्यौँ भनेपछि जनप्रतिनिधिको हित पनि हुन्छ र जनताको हित पनि हुन्छ र जनताले पाउने अधिकार भनेका यिनी हुन्। र हाम्रो यो वडामा विभिन्न जातिस्तो र विभिन्न तपाईँको चाहिँ जातिवासीहरूको चाहिँ यहाँ वासी भएको हुनाले केही धर्ममा पनि फरक छ, संस्कारमा फरक छ र यो भूगोल पनि ले पनि फरक छ। र एउटा चौतर्फी जाने बाटो, एउटा धार्मिक पर्यटक स्थलले जाने बाटो, हाम्रो स्वर्गद्वारी जाने बाटो यही, यहाँ हरेक कुरा यहाँ त एउटा जोगीहरू पनि यहाँ आएर आसार दिएर यहाँ बस्छन्। यहाँ हाम्रो वडामा कतिपय अब पर्यटनको क्षेत्रमा मुख्य द्वारको रूपमा रहेको कारणले गर्दा पनि यो वार्ड चाहिँ सबैको सहाराले, सबैको सोचले, सबैको विचारले, सबैको भावनात्मक विचारले चाहिँ यो वडा समृद्ध छ जस्तो लाग्छ मलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद।
हजुरको टिमलाई पनि मेरो तर्फबाट, मेरो वडावासीको तर्फबाट, मेरो व्यक्तिगत वडा अध्यक्षको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।